10 दिने तालिममा सहभागी भएर तालिम लिन पाउँदा म बहुत खुसी भएको छु र मैले चाहिँ यो तालिम लिएर चाहिँ आफूले आफ्नो घरबारी करेसाबारीमा उत्पादन भएका चिजहरू वस्तुलाई पनि खेर जानु नपर्ने रहेछ, हामीले सही सदुपयोग गर्न सकिने रहेछौँ भनेर चाहिँ बुझेको छु। र हामीले यो तालिम लिएर चाहिँ एकदम आम्दानी गर्न सक्ने रहेछौँ। जुन आम्दानी लिन नसके तापनि जुन आफ्नो घरमा चाहिने कुनै चाडपर्व, कुनै खेतीपाती लगाउँदा चाहिने जुन त्यो वाइन, ब्रान्डी, जुस छ, त्यसलाई पनि हामीले आफूले तयार पारेर पनि हामीले त्यसको लागि पनि प्रयोग गर्न सक्ने भएका छौँ। र हामीले जुनसुकै काम गर्नका लागि पनि म गर्छु भन्ने मन तयार पार्नुपर्छ। र यो हामीले यस 7 नम्बर वडामा एउटा कम्पनी नै खोल्न नसके तापनि हामीले त्यति चाहिँ गर्न सकेका छौँ। र हामीले मानवमा असम्भव कुरा केही पनि छैन, यसलाई निरन्तर दिएर म काम गर्छु भनेर हामी सबैजना लागि पऱ्यौँ भने, एउटा कम्पनी खोल्यौँ भने र कम्पनी खोलेर र हामी सबै वडावासीले चाहिँ आफ्नो घर जग्गाहरूमा चाहिँ हामीले विभिन्न किसिमका फलफुलहरू रोप्यौँ र उत्पादन गर्न सक्यौँ भने बजार व्यवस्थापन पनि 7 नम्बर वडामै हुने थियो भन्ने मलाई आफ्नो मनदेखि लागेको छ। र।
यो 10 दिने जुस उत्पादन तथा बजारीकरण तालिममा हामीले धेरै कुरा सिक्न पायौँ। त्यसको लागि धन्यवादको पात्र विशेष गरी हाम्रो वडा नम्बर 7 का वडा अध्यक्ष तथा नगर प्रवक्ता समीर कार्कीज्यूलाई मुरी मुरी धन्यवाद। लगायत घरेलु र रामेछाप नगरपालिका अफिस टिमलाई जे हामीलाई उपलब्ध गराइदिनु भयो त्यसमा हामी आभारी छौँ। हामीले धेरै सिक्ने मौका पायौँ, यसलाई धेरै धन्यवाद। अब हामीले 10 दिनभित्र के सिक्यौँ र यसको उपलब्धि के छ भन्ने कुरा त पूर्व वक्ता बहिनीले भनिसक्नुभयो। त्यसमा पनि हामीले यो सिपले हामीले के गर्न सक्ने भयौँ त भन्दा हामी कहाँ स्थानीय हाम्रो घर गाउँठाउँमा उत्पादन भएको फलफुल खेर नजाने भयो, तुरुन्त खान मिल्ने सदुपयोग आयो, नभए त्यसलाई हामी पछि प्रयोगमा मौसमअनुसार प्रयोग गर्न मिल्ने गरी जुसको रूपमा राख्न सक्यौँ। जुस फेरि एक्सपायर हुने बेलामा हामी त्यसलाई वाइनको रूपमा फेरि परिणत गर्न सक्यौँ, प्रशोधन गर्न सक्यौँ। वाइन पनि फेरि एक्सपायर हुने टाइममा फेरि ब्रान्डीको रूपमा परिणत गर्न सक्यौँ। कुनै पनि कच्चा पदार्थ, कुनै पनि फलफुल खेर नजाने कुरोमा हामी ढुक्क भयौँ। हामी सदुपयोग गर्न सक्छौँ भन्ने हाम्रो 10 दिने तालिमले हामीलाई बताएको छ, सिकाएको छ।
अब यहाँ हाम्रो वडा अध्यक्षज्यू लागि पर्नु भएको छ। यसको लागि चाहिँ अलि हामी चाहिँ माथिल्लो लेभलमा जान सकिन्छ कि भनेर मेरो पनि एउटा जिज्ञासा छ। प्लस अब भोलिका दिन यो सबै तालिम गरेको कुराहरू नबिर्सिकन भोलि हामीले एउटा उद्योग यहाँ स्थापना भइ नै रहेछ, 8-10 वर्ष भइरहेछ। त्यसमा अब खेर गएको कच्चा पदार्थ चाहिँ हामी सबै मिलेर यो वर्षदेखि चाहिँ हामी यो सिपलाई सदुपयोग गरेर प्र्याक्टिकल सँगसँगै के हुँदो रहेछ यसलाई चाहिँ बजारीकरणसम्म ल्याउनु सबैमा चाहिँ हातेमालो गरी हामी कार्यक्रम अगाडि बढौँ।
गर्न चाहन्छु। विशेष गरी वडा नम्बर 7 मा यो खालको तालिम आयोजना भएको छ।
र।
वडा नम्बर 7 मा चाहिँ यहाँ धेरै चिजवस्तुहरू उत्पादन हुन्छन्। जुनार पनि यहीँ उत्पादन हुन्छ। सँगै किवी भन्दा पनि आँप यो हाम्रो तल्लो बेलतिर आँप पनि उत्पादन हुन्छ। अनि नास्पति, खुर्पानी लगायतका विभिन्न चिजवस्तुहरू यहाँ उत्पादन हुन्छन्। तर उत्पादन भइरहेका ती चिजवस्तुहरूले बजार पनि पाइरहेका छैनन् र त्यसै खेर गइरहेका छन् भनौँ। यो खेर गइरहेको यो चिजहरूलाई चाहिँ सङ्कलन गरेर चाहिँ यसबाट जुस, वाइन लगायतका विभिन्न चिज वस्तुहरू बनाउन सकिन्छ, विभिन्न चिजहरू उत्पादन गर्न सकिन्छ र ती चिजवस्तुहरू उत्पादन भए पछाडि त्यसले चाहिँ पक्कै पनि बजार पाउँछ र बजार पाइसकेपछि यहाँहरूको आयमा वृद्धि हुन्छ। यहाँहरूले चाहिँ यहाँहरू स्वरोजगार बन्नुहुनेछ। यहाँहरू यो स्वरोजगार बन्नको लागि चाहिँ निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यो तालिमले 10 दिनसम्म यहाँहरूले निकै नै महत्त्वपूर्ण कुराहरू सिक्नुभएको छ र यहाँहरूले सिकेको यो 10 दिनसम्म सिक्नुभएको यो तालिममा चाहिँ जे जे कुराहरू सिक्नु भएको छ ती कुराहरूलाई चाहिँ यहाँहरूले व्यवहारमा उतारेर यहाँहरूले चाहिँ आफूले उत्पादन गर्न सक्ने सिकेका चिजवस्तुहरू उत्पादन गरेर चाहिँ यहाँहरू आत्मनिर्भर बन्नुहोस्, हामी यही चाहन्छौँ। र हामीले पनि म एउटा पत्रकार महासङ्घको सदस्य र पत्रकार भएको हिसाबले यहाँ उत्पादन भएका चिजवस्तुहरूले बजार पाइराख्दाखेरि हामीले पनि प्रमोट गर्न पाउँछौँ। हामीले पनि यहाँ यस्तो चिजहरू उत्पादन भइरहेको छ, यसरी खरिद गरेर यहाँहरूले चाहिँ लिन सक्नुहुन्छ भनेर हामीले त्यो बजारीकरणमा हामीले पनि केही न केही सहयोग गर्न सक्छौँ र त्यो भूमिकामा हामीले पक्कै पनि त्यो भूमिका हामी निर्वाह गर्नेछौँ। विशेष गरी यहाँहरूले यो वाइन, जुस लगायतका विभिन्न चिज पेय पदार्थहरू बनाउनलाई सिक्नुभएको छ 10 दिनसम्म। यहाँहरूले यो सिकेका कुराहरूलाई चाहिँ व्यवहारमा पनि यो लागू गर्नुपर्छ। सँगसँगै रामेछाप नगरपालिकाका यो प्रवक्ताज्यू लगायत हाम्रो उद्योग शाखाका प्रमुखज्यू पनि हुनुहुन्छ। यो बजारीकरण अथवा यो उद्योग सञ्चालनको लागि पनि रामेछाप नगरपालिकाले पनि केही न केही कामहरू गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसैले।
यो खेर गएका जुनार खुर्पानीका वस्तुहरूबाट चाहिँ हाम्रो यहाँ तालिम भएको छ र यस तालिममा विशेष गरी जुसहरू निर्माण भएको छ र वाइनहरू पनि भएको छ।
हुन्छ, म त्यहाँ तल कुरा सकाउँ अनि।
र हामीले रामेछाप नगरपालिकाबाट यो स्थानीय घरेलु मदिराको चाहिँ सङ्कलन तथा प्याकेजिङ लेबलिङको कुराहरू पनि भइरहेको छ र हामीले नगरपालिकाबाट ऐन पनि जारी गरिसकेका छौँ र भोलिका दिनमा हामीले त्यसलाई कार्यविधि बनाएर हाम्रो 9वटामा एउटा सङ्कलन केन्द्र स्थापना गरेर त्यसलाई चाहिँ मुख्य उत्पादन केन्द्र चाहिँ हाम्रो वडा नम्बर 7लाई बनाएर चाहिँ अगाडि बढ्ने हाम्रो योजना भइरहेको छ। तत्काल नै हाम्रो चाहिँ यो कार्यविधि बनेपछि यस प्रक्रियालाई चाहिँ अगाडि बढाउँछौँ। तपाईँहरूले सिप सिक्नुभएको छ, यस सिपलाई चाहिँ निरन्तरता दिनुहोस् र हाम्रो भोलिका दिनमा हाम्रो पनि पालिकाबाट यस किसिमका मेसिन उपकरणहरू खरिद गरेर राखेका छौँ र त्यसलाई पनि उपयोग गर्ने गरी तपाईँहरूले यो तालिम पश्चात चाहिँ एउटा समूहको चाहिँ व्यवसाय दर्ता गर्नुहोस् र त्यो समूहलाई चाहिँ हामी पुनः यो यसको प्रविधिहरू हस्तान्तरण गर्न सक्छौँ। त्यस कारणले तपाईँहरूले चाहिँ यसलाई चाहिँ निरन्तरता दिनुहोस्। आजसम्म जे सिक्नुभयो त्यसलाई चाहिँ अब भोलिका दिनमा तपाईँहरूको काँधमा चाहिँ जिम्मेवारी थपिएको छ। योभन्दा अगाडि पनि म घरेलु कार्यालय जुम्लामा कार्यरत थिएँ। म लगभग 3 वर्ष बसेँ। यो प्रशोधनको कुराहरूमा खाद्य सामग्रीहरूको लागि खाद्य तथा गुणस्तर नियन्त्रण कार्यालयबाट अनुज्ञा पत्र प्राप्त गर्नुपर्ने हुन्छ। त्यहाँ पनि 3वटा वाइन उद्योगहरूको लागि चाहिँ प्रस्ताव आएको थियो। लगभग 3 वर्ष लाग्यो कि दर्ता गर्न। एकदम प्रक्रिया चाहिँ अलि लामो हुन्छ। तपाईँहरूले पनि प्रक्रिया सुरु गर्नुहोस्। मैले त्यहाँ बस्दाखेरि 3वटा वाइन उद्योगहरू चाहिँ स्थापना गर्न सफल भएँ र त्यसमा पनि लगानी धेरै नै लाग्छ। अब अहिले जुसको लागि कम लाग्छ भने वाइन र ब्रान्डेड मदिरा बनाउनलाई चाहिँ धेरै खर्च लाग्छ। त्यहाँ मोटामोटी रूपमा चाहिँ 3 करोडदेखि 5 करोडसम्म लगानी गर्नुभएको छ त्यो ग्रुपले र अनुदानको कुराहरू पनि आउँछन्। अब हामी नगरपालिकाले पनि अनुदान दिन सक्छौँ, त्यस्तै घरेलु कार्यालयले अन्य अन्य निकायहरूबाट पनि त्यस्ता अनुदानको कुराहरू आउँछन्। तपाईँहरूले माग गर्नु पर्यो कि माग गर्नुभयो भने अवश्य पनि हामी सहयोग गर्न सक्छौँ। किनभने यहीँ पनि हाम्रो चाहिँ मल, स्थानीय मल उत्पादन गर्ने भनेर चाहिँ हाम्रो 60 लाखको चाहिँ कार्यक्रम आएको छ। त्यसमा 50% चाहिँ हामीले लगानी गर्ने भन्ने कुरो भएको छ। त्यसमा हामीले 20 लाख छुट्याएका छौँ हाम्रो नगरपालिकाले र 10 लाख सम्बन्धित व्यक्तिबाट अथवा सहकारीबाट चाहिँ त्यो कुराहरू अगाडि प्रोसेसमा बढेको छ। त्यस्तै गरेर यहाँ औद्योगिक केन्द्र पनि छ। औद्योगिक ग्राम भनेको नजिकै छ तपाईँहरूको। त्यहाँ हाम्रो त्यो पूर्वाधारहरू घेरबार गर्ने कामहरू सबै सिद्धिसकेको छ र त्यसलाई अब हामी भवन बनाउनेतिर लाग्छौँ र भोलिका दिनमा तपाईँहरूले चाहिँ यस्ता वाइनहरू र यो मदिरा भयो र सङ्कलन केन्द्र, अब जुसकै सङ्कलन केन्द्रहरू त्यहाँ स्थापना गरेर चाहिँ सञ्चालन गर्न सकिन्छ। त्यहाँ पुरै सम्पूर्ण हुन्छ। त्यहाँ सुरक्षाकर्मी, सञ्चार, टेलिफोन, विद्युत, बाटो सबै हुन्छ। त्यस कारणले गर्दा त्यसलाई पनि ध्यानमा गरेर राखेर नजिकै छ, तपाईँले थाहा पाउनुभएको होला, नजिकै छ। त्यस कारणले गर्नुपर्छ कि तपाईँले गर्नुभयो भने चाहिँ पक्कै पनि कुनै न कुनै निकायबाट तपाईँहरूलाई सहयोग अवश्य हुनेछ। हामी पालिकाले पनि गर्छौँ। अब हाम्रै नगर प्रवक्ताजी हुनुहुन्छ, उहाँले पनि बजेट निर्माणको क्रममा उहाँहरू पनि ठुलो भूमिका रहन्छ। हामीले प्रस्ताव गर्ने हो र स्वीकृत गर्ने भनेको कार्यपालिकाबाट हो। त्यस कारणले गर्दा स्वीकृत गर्नको लागि पनि हाम्रो नगर प्रवक्ताजीको ठुलो भूमिका रहन्छ। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ यसलाई निरन्तरता दिनुहोस्। हामी तालिम दिन्छौँ। म योभन्दा अगाडि बझाङमा पनि थिएँ, लगभग 16 वर्ष बसेँ बझाङमा। त्यहाँ मैले हेरेँ, गएँ होइन, त्यहाँ जाँदाखेरि एउटै व्यक्तिको चाहिँ 12देखि 15वटा तालिम लिएको देखियो, तर कुनैमा पनि काम नगरेको कि। तालिम लिने अलि चल्दा फुर्दा अलिकति अब पावरवालै मान्छे रहेछ होइन।
तालिम लिने, त्यो चाहिँ घरमा लगेर थन्क्याउने प्रमाणपत्र।
यता भाइ,
त्यस्तो चाहिँ तपाईँहरूले नगरिदिनु होला। त्यसलाई जे सिकेका छन् त्यसलाई भोलिका दिनमा लागू गरेर व्यवसायमा अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरू चाहिँ अब तपाईँहरूको आय आर्जन वृद्धि हुन्छन्।
र जुनार, खुर्पाने लगायतका फल यहाँ स्थानीय स्तरमा उत्पादन हुने फलबाट चाहिँ यहाँहरूले स्क्वास, सर्बत, जुस, त्यस पछाडि वाइन पनि प्रोसेसिङमा राखिसक्नु भएको र धेरै कुराहरू चाहिँ सिक्नु भएको कुरा यहाँ हामीले प्रत्यक्ष देखिरहेका छौँ। र यो फलफुल प्रशोधन चाहिँ फलफुलको मूल्य जति थियो त्यसलाई प्रशोधन गरेर सर्बत या जुस स्क्वास बनाउने बित्तिकै त्यो 50% चाहिँ मूल्य वृद्धि हुन्छ। यो मेरो अनुभवको कुरा पनि हो। त्यसपछि त्यसलाई अझ शुद्ध जुस बनाउँदा झन्डै 100% र वाइन ब्रान्डीकै रूपमा लाँदाखेरि त 200-300% नै त्यसको मूल्य वृद्धि हुन्छ। त्यसले गर्दा हामीले उत्पादन गरेका उत्पादनहरूको चाहिँ राम्रो नाफा हुन्छ यदि हामीले साँच्चै उत्पादन गर्न सकेको खण्डमा।
नहराउनु
र हामीले उत्पादन गर्न सक्छौँ पनि। यो 10 दिनमा हामी उद्घाटन समारोहमा उपस्थित भएका थियौँ र उद्घाटन समारोह यहाँ सञ्चालन हुँदै गर्दा यहाँहरू सबै नयाँ हुनुहुन्थ्यो। जुस स्क्वास यो फलफुल प्रशोधनको विषयमा धेरै कुराहरू थाहा थिएन र यो 10 दिनको अवधिमा धेरै कुरा यहाँहरूले सिकिसक्नु भएको कुरा चाहिँ अघि नै हाम्रो सहभागी मित्रहरू जसले यहाँ बोल्नुभयो उहाँहरूले अवगत गरेर गराइसक्नु भएको छ र धेरै कुराहरू सिक्नु भएको छ। आशा छ यो सिक्नु मात्रै ठुलो कुरा होइन, अघि नै हरि सरले भनिसक्नुभयो। अब सिकेर यसलाई सही सदुपयोग गरेर यसलाई चाहिँ व्यवसायको रूपमा व्यवसायीकरण गर्नुभयो, भोलि व्यवसाय स्थापना गर्नुभयो, उद्योग स्थापना गरेर सञ्चालन गर्नुभयो, दुई चार पैसा आम्दानी यहाँहरूले गर्नुभयो भने यो तालिमको चाहिँ उद्देश्य बल्ल परिपूर्ति हुन्छ भन्ने मलाई लागेको छ। र यहाँ तपाईँहरूको अगाडि धेरै कुरा धेरै अवसरहरू आएको छ। 10 दिने तालिम वडामा आउनु भनेको आफ्नै घर, नगरपालिकाभित्र आउनु भनेको आफ्नै घरमा आउनु, घरमा आएर यहाँहरूले तालिम सिक्नुभयो, तालिम सिक्ने अवसर प्राप्त गर्नुभयो। त्यसपछि अब सँगसँगै तपाईँको चाहिँ हाम्रो उद्योग तथा वाणिज्य कार्यालयका कार्यालय प्रमुखज्यू लगायतको टिम यहाँहरू बिच उपस्थित छ। यहाँहरूले प्रत्यक्ष चाहिँ चिन्जान गर्ने अवसर प्राप्त गर्नुभयो। रामेछाप नगरपालिकाको राजस्व एवं उद्योग शाखाका प्रमुखज्यू यहाँहरू माझ हुनुहुन्छ। उहाँले अघि नै धेरै कुराहरू प्रविधि लगायतका धेरै कुराहरू हामी सपोर्ट गर्न सक्छौँ भन्ने कुराहरू अवगत गराइसक्नु भएको छ। सँगसँगै यो वाइन ब्रान्डीको ऐन बनिसकेको त्यसको कार्यविधि बनाउन बाँकी छ भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउनु भयो। यदि कार्यविधि रामेछाप नगरपालिकाले पास गर्ने बित्तिकै यहाँहरूले चाहिँ घरायसी रूपमा घरेलु रूपमा चाहिँ वाइन ब्रान्डी उत्पादन गरेर यसलाई बिक्री वितरण गर्नको लागि चाहिँ सहज बाटो खुल्नेछ, नीतिगत बाटो खुल्नेछ, कानुनी बाटो चाहिँ खुल्नेछ। त्यसपछि रामेछाप नगरपालिकाबाट पनि वाइन ब्रान्डी उत्पादन गरेर स्थानीय फलफुल तथा अन्नहरूको वाइन ब्रान्डी उत्पादन गरेर यसलाई चाहिँ बिक्री वितरण गर्न सकिनेछ। र यसको लागि हाम्रो नगर प्रवक्ताज्यू लगायतका मेयर साहबहरूले सुरु उहाँहरू निर्वाचित हुनासाथ चाहिँ यी कुराहरू बाहिर आइसकेको थियो। यो स्थानीय स्तरमा चाहिँ स्थानीय कोदो, मकै लगायतको फलफुलहरूमा चाहिँ स्थानीय वाइन ब्रान्डीहरू ब्रान्डिङ गरेर बजारीकरण गर्ने भन्ने कुराहरू बेला बेलामा आइरहेको थियो। ऐन समेत बनिसकेको रहेछ। अब कार्यविधि बनेर यसलाई छिटै लागू हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यसको लागि चाहिँ अब एकातिर कार्यविधि बन्दैछ, नीति बन्दैछ, एउटा खुसीको कुरा हो भने सँगसँगै यहाँहरूले तालिम पनि प्राप्त गरिसक्नुभयो, सिप पनि सिकिसक्नुभयो। यो सिपलाई चाहिँ सही सदुपयोग गरेर जति कुराहरू जान्नुभयो यो 10 दिनमा बाँकी कुराहरू प्रत्यक्ष रूपमा हाम्रो प्रशिक्षकज्यूसँग यहाँहरू सम्पर्कमा हुनुहुन्छ होला, सम्पर्क नम्बर लिनुभयो होला। नजानेका या काम गर्दै जाँदा भोलि आउने व्यवधानहरूलाई चाहिँ प्रत्यक्ष सम्पर्क गरेर यहाँहरूले फुकाउनु हुनेछ। र यो वाइन ब्रान्डी उद्योग अघि नै हाम्रो हरि सरले भन्नुभयो, यो चाहिँ अलिक ठुलै लगानी ठुलै भोल्युममा निकाल्नुपर्ने खालको उद्योग हो। जति जुस उत्पादन गर्न पनि यो 12, 15, 20 लाख रुपियाँ लाग्छ भने वाइन ब्रान्डी उत्पादन गर्न त करिब करिब करोड करोडका कुराहरू आउँछ, जुन नगरपालिकाको बजेटले पनि चाहिँ उ गर्न नसक्ने हुन्छ। यो अवस्थामा हामीले के गर्न सक्छौँ भने एउटा सरल उपाय के छ भने जतिले तालिम लिनुभयो यहाँ 25, 30, 35 जना सहभागीहरू हुनुहुन्छ, उहाँहरूले गुणस्तरीय उत्पादन गर्नुहोस्। उत्पादन चाहिँ यहाँ तालिममा जसरी लिनुभयो त्यही खालको गुणस्तरीय उत्पादन गर्नुहोस्, थोर थोरै उत्पादन गर्नुहोस्। 35 जनाले थोरा थोरै उत्पादन गर्दा पनि धेरै भोल्युममा हुन्छ। त्यसलाई चाहिँ हाम्रो यो Monthali deluxe agro forest processing प्रणाली र जुनार एग्रो प्रोसेसिङ प्रणाली भन्ने दुईवटा कम्पनीहरू यहीँ दर्ता भएर स्थापना भएका कम्पनीहरू छन्। यी कम्पनी मार्फत हामीले चाहिँ एकमुष्ट सङ्कलन गरेर यसलाई चाहिँ ब्रान्डिङ, लेबलिङ, प्याकेजिङ गरेर चाहिँ यसलाई बिक्री वितरण गर्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँहरूको बजारीकरणलाई पनि खासै समस्या हुँदैन।
र यस जुस उत्पादन र तथा बजारीकरण तालिम लिएर यहाँ हामीले विभिन्न किसिमका वस्तुहरू तयारी उहरू पेय पदार्थहरू बनायौँ होइन।
र अन्य।
यसले चाहिँ अब केही तपाईँहरूको एउटा दैनिकी तथा आफूमा पनि एउटा राम्रो चाहिँ मद्दत पुग्ने भए हुन्छ होला। यसले चाहिँ तपाईँहरूलाई अझ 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 राम्रो योभन्दा अलिक बढी बढी सिक्ने इच्छाहरू जागोस् भन्ने कुरा पनि मलाई चाहन्छु। र यहाँ उपस्थित भएर कार्यक्रम सिकाउने क्रममा जुन यसमा मैले चाहिँ यो रामेछापको वडा नम्बर 7 मा चाहिँ विभिन्न किसिमका फलफुलहरू त्यति जुनको चाहिँ जुन मूल्यहरू त्यति नभइरहेको बेलामा त्यत्तिकै खेर जाने वस्तुहरूलाई चाहिँ सदुपयोग गरेर चाहिँ यहाँ चाहिँ यहाँका सबैहरूले चाहिँ एक किसिमले हातमाइलो गरेर चाहिँ भनौँ न, हातैमाइलो गरेर यहाँ एउटा राम्रो एउटा इन्डस्ट्री खोल्यो भने यहाँका वस्तुहरूको सबैको एउटा सदुपयोग पनि हुने भयो, मूल्य पनि पाउने भयो र राम्रो गर्न सके बजार पनि पाउने भयो र आर्थिक आय आर्जन पनि हुने भयो। त्यसैले चाहिँ यो काम चाहिँ सबैहरूले चाहिँ अझ सिकेर अझ यसलाई चाहिँ अझ योभन्दा अहिले त बेसिक रूपमा सिक्यौँ होइन, अब एडभान्स रूपमा सिकेर चाहिँ यसलाई चाहिँ अझ राम्रो गरेर चाहिँ एउटा यो क्षेत्रलाई चाहिँ एउटा राम्रो इन्डस्ट्री एउटा खोलेर चाहिँ सबैले एउटा रोजगारीको घर घरमा एउटा एक एकजनाको भए पनि रोजगारी होस् र त्यसबाट चाहिँ आय आर्जन होस् र यस्तो आय आर्जन सबै विदेशी जानु विदेशिनु पर्ने बाध्यता नहोस्।
10 दिने जुस उत्पादन तथा बजारीकरण तालिम चाहिँ हाम्रो उद्देश्य, हामीले लिएको उद्देश्य अनुसार चाहिँ सफल भयो होला भन्ने चाहिँ हामीले विश्वास राखेका छौँ। तपाईँहरूले चाहिँ एउटा सिप, एउटा ज्ञान चाहिँ आर्जन गर्नुभयो र जुस उत्पादन लगायतको चाहिँ विषयमा चाहिँ तपाईँहरू चाहिँ अब त्यो व्यवसाय गर्न सक्षम हुनुहुन्छ, आफैले व्यवसाय गर्ने अथवा रोजगार हुने चाहिँ त्यो क्षमता चाहिँ विकास भयो होला भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। पूर्व वक्ताहरूले चर्चा गरि नै सक्नुभयो जुसको उत्पादन, जुसको बजारीकरण, यो जुस बनाउने चाहिँ कच्चा पदार्थको कुराहरू चाहिँ अब हामी सबैलाई चाहिँ थाहा भइसक्यो, जानकारी भइसक्यो। अब हामीले अलिकति बुझ्नुपर्ने के छ त भने चाहिँ उत्पादन गरेपछिको प्रक्रियाहरू चाहिँ अलिकति बुझ्नुपर्ने छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला त एउटा उद्योग दर्ता गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि स्थानीय निकायमा पनि उद्योग दर्ता भयो, 5 लाखसम्मको उद्योग स्थानीय निकायमा दर्ता गर्न सकियो। 5 लाखभन्दा बढी पुँजी राखेर चाहिँ उद्योग दर्ता गर्न चाहनुहुन्छ भने उद्योग तथा वाणिज्य कार्यालय रामेछापमा आएर चाहिँ उद्योग दर्ता गर्न मिल्यो। व्यक्तिगत रूपमा पनि उद्योग दर्ता गर्न मिल्यो अथवा दुई या दुईभन्दा बढीजना मिलेर चाहिँ साझेदारी रूपमा पनि उद्योग दर्ता गर्न मिल्यो अथवा कम्पनी नै दर्ता गरेर चाहिँ तपाईँहरूले उद्योग दर्ता गर्छु भन्दा पनि कम्पनी नै दर्ता गरेर पनि उद्योग दर्ता गर्न मिल्ने चाहिँ यो प्रावधान छ। त्यसको लागि चाहिँ तपाईँहरूले अलिकति आइडिया पनि लिनु पर्यो, बुझ्नु पनि पर्यो होइन। र थोरै थोरै जानकारीहरू पनि तपाईँहरूलाई भइ नै सक्यो होला भन्ने चाहिँ मैले विश्वास लिएको छु। यो जुस उत्पादनसँग सम्बन्धित हाम्रो चाहिँ तालिम थियो। विशेष गरी जुस उत्पादनसँग चाहिँ आधारभूत कुरा चाहिँ जुस उत्पादन थियो भनेदेखि हामीले चाहिँ यो जुनारसँग सम्बन्धित जुस मात्रै बन्दैन, यसको जाम पनि हुन्छ, यसको ब्रान्डी पनि बन्छ, लगायतका अन्य उत्पादनहरू पनि हुन्छ है, अचार पनि बन्छ, जाम लगायतको धेरै उत्पादनहरू हुन्छ। हामीसँग भएको स्रोत, हामीसँग भएको कच्चा पदार्थ चाहिँ के केमा युज हुन्छ भनेर चाहिँ हामीले सिक्नुपर्ने, हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ मलाई लाग्छ तपाईँहरूले चाहिँ धेरै कुरा चाहिँ जान्नुभयो। यो तालिम 10 दिने तालिममा चाहिँ तपाईँहरूले हामीसँग भएको स्रोत साधन, हामीसँग भएको कच्चा पदार्थहरूलाई चाहिँ कसरी युज गर्ने, के केमा युज गर्ने भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ तपाईँहरूले चाहिँ आइडिया लिनुभयो होला भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। र एउटा सानो व्यवसाय सञ्चालन गर्न चाहिँ सक्षम हुनुहुनेछ, त्यतिको चाहिँ आफ्नो क्षमता विकास भयो होला भन्ने चाहिँ हामीले विश्वास पनि लिएका छौँ। र जुस व्यवसाय, जुस उत्पादन गर्नलाई चाहिँ त्यति धेरै गाह्रो पनि छैन। यसको मेसिन पनि सस्तोदेखि महँगोसम्म चाहिँ सस्तो, सानो मेसिन सस्तोमा पाउन पनि सकिन्छ भने अलिक ठुलो मेसिन अलिक महँगो पर्छ। व्यक्तिगत रूपमा पनि व्यवसाय गरेर चाहिँ आत्मनिर्भर हुन सकिन्छ र त्यही लक्ष्यका साथ चाहिँ बागमती प्रदेश सरकार, उद्योग वाणिज्य भूमि प्रशासन मन्त्रालय एवं मन्थली नगरपालिका र वडा नम्बर 7 को समन्वयमा चाहिँ यो तालिम सम्पन्न भएको छ। र यो तालिमले चाहिँ तपाईँहरूले चाहिँ आगामी दिनमा चाहिँ आफ्नो व्यवसाय रोजगारी चाहिँ गर्न सक्नुहुनेछ भन्ने विश्वासका साथ र शुभकामना पनि तपाईँ प्रशिक्षार्थीहरूलाई चाहिँ दिन चाहन्छु।